दवाईपानी बस्ती स्थित पेमा छयोइलिङ गुम्बामा विधिवत पूजा अर्चना साथै बुद्ध जयन्तीको अवसरमा आएका भक्तजन तथा अतिथिहरूलाई बस्नको निम्ति प्रत्येक वर्ष नै अस्थायी रूपमा विश्राम स्थल बनाउनु पर्ने विषयलाई ध्यानमा राख्दै यस वर्ष भने स्थायी विश्राम स्थल निर्माण गरिने कार्य सम्पन्न भयो। गुम्बा परिसरमा स्थित उक्त विश्राम स्थल निर्माण कार्यमा गुम्बाका सम्पूर्ण सदस्यगण, मणिपासङ, लामाहरू अनि अन्यहरूले पनि आर्थिक सामग्री श्रमदान दिएका छन्। उक्त निर्माण कार्य निर्माण समितिको देखरेखमा भइरहेको छ।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई है, र विशेष गरी आज हामी दवाईपानी बस्ती पेमा छयोइलिङ गुम्बाको जुन चाहिँ मुनिपट्टि हाम्रो विश्राम गृह विगत 2 महिनादेखि हामीले बनाउन गइरहेको थियौँ र आज त्यसको चाहिँ माथिको स्ल्याब ढलाइ थियो र यो स्ल्याब ढलाइको निम्ति है सम्पूर्ण हाम्रो गुम्बा कमिटीका मेम्बर्सहरू आएर यहाँनिर बिहान 6 बजीदेखि आएर कार्य गरिरहनु भएको छ। यसको साथसाथमा गुम्बा कमिटी बाहेक हाम्रा छेउछाउमा रहेका सम्पूर्ण छिमेकीहरू, इष्टमित्रहरू सबै आएर हामीलाई सघाउ गरिरहनु भएको छ र साथसाथमा हाम्रो पञ्चायत प्रधान श्रीमती लेप्चाज्यूले पनि यहाँ कार्य गरिरहनु भएको छ। यसरी नै हाम्रो आरआर ब्लकका केसियर श्री विशाल तामाङज्यूले पनि यहाँनिर कार्य गरिरहनु भएको छ। यसरी सम्पूर्णले आजको श्रमदानमा सहयोग गरिरहनु भएको छ र यसरी सहयोग गर्नुभएकोमा म गुम्बा कमिटीको तर्फबाट सबैलाई सम्पूर्णलाई आज म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथमा जसले हामीलाई सामग्रीहरू, पैसाहरू सघाउनु भएको थियो उहाँहरूलाई पनि हामी गुम्बा कमिटीको तर्फबाट आन्तरिक धेरै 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 धन्यवाद दिन चाहन्छु।
सबैजनालाई है। आज चाहिँ हामीले यो दवाईपानी बस्ती पेमा छयोइलिङ गुम्बामा यो अगाडिको स्ल्याब ढलाइ गरिरहेको छौँ र यसमा जति पनि गुम्बाको सदस्यहरू छ, धेरैले कतिजनाले गिटीहरू सघाएको छ, कतिले बालुवा, कति रडहरू र यो आज जति पनि 100 जनाभन्दा बेसीले काम गरिरहेको छ, त्यसमा सबै श्रमदानद्वारा नै यो काम कुरो भइरहेको छ र धेरै अघिदेखिको यो हाम्रो सपना अनि काम कुरो यो अल्झिएर बसेको थियो र यसलाई समेट्नको निम्ति हामीलाई धेरै समय लाग्यो र आज यो जुन चाहिँ साइट जुरेको छ यसमा सबैजनाको एउटा भागीदारी छ र म एउटा गुम्बाको प्रेसिडेन्टको हैसियतले जो जतिजनाले पनि यसमा श्रमदान दिनुभएको छ अनि सरसामान दिनुभएको छ अनि कतिजना धेरैले रुपियाँ पैसा पनि सघाउनु भएको छ, उहाँहरू सबैजनालाई हामी गुम्बाको कमिटीको तर्फबाट अनि सदस्य सदस्य मानिससँग लामाहरू सबैको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम यहाँनिर सम्पन्न भइरहेको तपाईँहरूलाई मैले।